धुनिबेसी नगरपालिका 5 नम्बर वडाको वडावासीहरूलाई हैन मेरो कार्यकाल किन दोहोरियो भन्दा मैले चाहिँ हिजो हामीले सुरुवात गरेको योजनाहरू तपाईँको धुनिबेसी पार्क, धुनिबेसी खेल मैदान, डाँडाडी कोलाचौर जीवनपुर सडकको पिचका कुराहरू अब हामी फेरि तपाईँको हामीले एउटा पहिलो कृषि पकेट क्षेत्रको रूपमा धुनिबेसी नगरपालिकालाई लिएर आएका थियौँ। त्यसै गरी त्यसमा पनि महत्त्वपूर्ण कुरा हाम्रो कृषि पकेट क्षेत्र धुनिबेसी 5लाई हामीले बनाइराखेका छौँ। त्यसै गरी धार्के सीतापाइला सडकभन्दा तल्लोपट्टिलाई हामीले तपाईँको चाहिँ एउटा कृषिलाई कन्भर्ट गर्ने र धार्के सीतापाइलाभन्दा माथिल्लोपट्टि भागलाई बस्ती विकासको विकास गर्ने ती अधुरा कामहरू जुन चाहिँ बाँकी छन्। र तपाईँको चाहिँ 97% चाहिँ तपाईँको एक घर एक धार चाहिँ हामीले धुनिबेसी हाम्रो वडामा 5 नम्बर वडामा तपाईँको चाहिँ 9वटा चाहिँ प्राइभेट र हामीले नगरपालिका वडापालिकाले चाहिँ लगभग चाहिँ 9वटा डिप बोरिङ, अहिलेको एउटा डिप बोरिङ गर्न भ्यायो भने 9वटा डिप बोरिङ हुन्छ। त्यसो भए हुनाले त्यो चाहिँ हामीले 97% भरमा धाराहरू स्थापित गर्न सफल भयौँ खसाल्न र त्यो धाराको व्यवस्थापन गर्न पनि अधुरै रह्यो। त्यो भएको कारणले तपाईँ यी कारणले गर्दा तपाईँको चाहिँ कतिपय हाम्रै चाहिँ सडकहरू तपाईँको चाहिँ अधुरा छन् र तपाईँको चाहिँ ग्राभेल गर्न बाँकी छ, जस्तै दलित बस्ती चन्नी भन्ने सडक, त्यसै गरी नेवार गाउँ डुडाचौर सडक केही भूभाग ग्राभेलमा गर्न बाँकी छ। त्यसै गरी गोरखनाथ जाने बाटोमा केही भूभाग अहिले धुनिबेसीकै उत्कृष्ट ढलान त्यहाँ भइराखेको छ। त्यो ढलान हुँदा हुँदै बिचमा अलिकति केही भूभाग चाहिँ पक्की बनाउन बाँकी छ, त्यहाँ पनि अधुरै छ। त्यसो भएको कारणले गर्दा तपाईँको चाहिँ हामीले अब फेरि उम्मेदवार किन दर्ता गऱ्यौँ भने यी अधुरा कामहरू र मैले यसो भनिरहँदा त्यो पुरा गर्नका लागि अरूले त सक्दैनन्, सक्छन्, तैपनि तपाईँको मलाई एकदम सम्मानजनक धुनिबेसी 5 नम्बर वडावासीले चाहिँ गठबन्धनको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट चाहिँ एकदम सम्मानजनक मलाई चाहिँ तपाईँ गए चाहिँ हुन्छ र यो पुरा गर्नुपर्छ। अर्को कार्यकालको लागि चाहिँ हामी तयारी छौँ भन्नुभएको छ उहाँहरू, मेरा साथीहरू जस्तै हामी माओवादी केन्द्रको साथीहरूले। त्यसो भए हुनाले जस्तै तपाईँको धुनिबेसी खेल मैदानमा अहिले तपाईँले ग्राभलिङ त्यहाँ भइरहेछ दुबो ओछ्याउनको लागि। तपाईँको पार्कमा अहिले गएर हेर्नुहोस्, तपाईँको त्यो स्वर्ग जस्तो एउटा स्वर्गको अनुभूति त्यहाँ छ। त्यो पार्कमा बस्दा, त्यो खेल मैदानमा बस्दा, त्यो पिच भएको सडक उम्लाएर चाहिँ लामिट भ्याउन लामिट नाडा सडकमा जीवनपुर 4 नम्बरबाट छुँदा त्यो यस्तो चाहिँ चिज हो कि त्यो चिज पुरा गर्नका निम्ति अहिले हाम्रो उम्मेदवारी मेरो दर्ता भएको छ। त्यसै गरी अहिले अब दलित महिला सदस्यको तर्फबाट सावित्री मिजार, त्यसै गरी तपाईँको चाहिँ पुरुषबाट आत्माराम अकौल्या, त्यसै गरी तपाईँको सानुकान्छा तमाङ, त्यसै गरी तपाईँको चाहिँ सरिता आचार्यका हाम्रो 5 जनाको गठबन्धनको तर्फ चाहिँ अथवा हाम्रो एउटा एकता भई यो चाहिँ तपाईँको चाहिँ अहिले हामीले उम्मेदवारी दर्ता गरिरहेका छौँ। त्यसो भए हुनाले अबको यो चाहिँ सम्मानजनक हाम्रो 5 नम्बरवासीले हामीलाई त्यो काम पुरा गर्नका लागि उहाँहरूले सम्मानजनक 97% भोट हामीलाई हाल्नुहुन्छ जस्तो मलाई लागेर, जस्तो होइन हाल्नुहुन्छ, किनभने हाम्रो विपक्षी भने मैले कोही देखेको छैन। त्यसो भए उहाँलाई अहिले उमेर त्यो भन्दाखेरि अब होला अरू पार्टीको पनि उम्मेदवार दर्ता होला। त्यसो भए हुनाले तपाईँको चाहिँ उहाँहरूलाई पनि एकदम महत्त्वपूर्ण कामहरू तपाईँको गरेको छु मैले। त्यो भए हुनाले उहाँको आत्माले हाम्रो गठबन्धनलाई पनि तपाईँ उहाँको उम्मेदवारी दर्ता भइरहँदा तपाईँको हाम्रो गठबन्धनको अथवा हाम्रो उम्मेदवारलाई उहाँले सम्मानजनक भोट हालेर उत्कृष्ट ठाउँमा पुर्याउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। अबको 5 वर्षको लागि मेरो सपना चाहिँ के छ भन्नु होला भने यी चिज अधुरो कामहरू त यसै हामीले पुरा गर्नेछौँ होइन। त्यसो भए हुनाले अब जस्तै चाहिँ हामीलाई सम्मानजनक हाम्रो चाहिँ जनताले युवाले चाहिँ भोट हाल्नुहुन्छ, भोट हालेपछि रोजगारीको रूपमा हामीले कसैलाई जागिरको रूपमा नभइकन हाम्रो चाहिँ कृषिलाई उत्कृष्ट ठाउँलाई प्राविधिक भित्राएर उहाँहरूलाई चाहिँ रोजगार दिने हिसाबले सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ कृषिलाई नै कन्भर्ट गरेर हामी जोड्छौँ र त्यसलाई चाहिँ प्रभावकारी बनाएपछि हाम्रा अहिले चाहिँ कतिपय चाहिँ म चाहिँ हुन त अब 10-12 दिन भयो राजीनामा गरेर बसेको, त्योभन्दा अगाडि धेरै मैले चाहिँ बाहिर जाने, जापान जाने, अमेरिका जाने मान्छेहरूको चाहिँ भाइ बहिनीहरूको चाहिँ कागजपत्रमा सही गरिरहँदा म पनि म जस्तो मान्छेले यो गरिरहँदाखेरि ओहो मलाई एकदम दुःख लाएर भित्र मेरो मन रोइरहेको छ। त्यसो भए हुनाले यो कृषि नभए हामी बाँचिँदैन। 72 सालको भैँचालो, त्यसपछि तपाईँ दुई दुई कोभिड र फेरि यो कोभिडमा परिरहँदाखेरि हाम्रो तरकारी त्यतिखेर बिकेका छैनन्, हामीले त बेच्ने ठाउँ पाएको छैनौँ। तपाईँ यहाँ व्यवसायीहरू सडकमा हुनुहुन्छ, त्यसो भए हुनाले तपाईँ सबै चाहिँ व्यापारीहरू सडकमा हुनुहुन्छ र तैपनि हामीलाई बैङ्कहरूले छोडिरहेको छैन हाम्रो किसानहरूलाई। त्यसो भए हुनाले उत्कृष्ट रूपले हामीले कृषिलाई नै कन्भर्ट गरेर जोड्नको लागि म चाहिँ फेरि मेरो उम्मेदवारी दर्ता भइरहेको छ। त्यसो भए हुनाले यी कामहरू चाहिँ पुरा हुन्छ र हाम्रो रोजगार चाहिँ यहीँ पाउँछन् युवा तथा चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूले। त्यसो भए हुनाले यही काममा चाहिँ हामी सबै सडक बनाउनेछौँ, शिक्षालाई लगानी गर्नेछौँ, तपाईँको चाहिँ त्यसै गरी स्वास्थ्यलाई चाहिँ लगानी गर्नेछौँ, गरी पनि राखेको। योभन्दा विगतमा हाम्रो चाहिँ नगरपालिकाले 7 नम्बर वडामा अहिले 1500को हस्पिटल त्यहाँ बनिराखेको छ। त्यसो भए त्यस्ता हस्पिटल हामीलाई नाफाको रूपले नभइकन तपाईँ जनतालाई सेवाको रूपले हामीले चाहिँ सबैलाई चाहिँ त्यस्ता हस्पिटल स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, कृषि सम्बन्धीलाई हामीले जोडेर लिएर जान्छौँ र उत्कृष्ट ठाउँमा पुर्याउँछौँ। त्यसो भएको हुनाले हामी यिनै कामहरू गर्नेछौँ। म आम मतदाता के भन्न चाहनुहुन्छ, उहाँहरूले त स्वतः हामीलाई 97% भोट हाल्नुहुन्छ कामको आधारले र हिजोको कामको आधारले। फेरि आज पनि उहाँहरूले के विश्वास छ, हुन त मेरो अलिकति बोली ठुलो छ, यो मानेमा चाहिँ म माफ माग्न चाहन्छु, तर तपाईँको 200 गुणा 1000 गुणा चाहिँ कृष्ण रेग्मी चाहिँ वडा अध्यक्ष आयो भने हाम्रो सबै काम हुन्छ भन्ने उहाँहरूलाई विश्वास छ। त्यसो भए हुनाले मैले यो प्रति स्वतन्त्रको रूपमा कसले आयो को आयो म त्यो भन्न चाहन्न। अथवा प्रतिपक्ष के अरे चाहिँ अर्को उम्मेदवारीको हिसाबले एमालेको को आयो यो म भन्न चाहन्न। त्यसो भएर एमालेको मान्छे पनि 54 सालको 49 सालको तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँले के कति काम गर्यो उहाँले म भनेर सम्झिने, यहाँको धुनीबेसीको 5 नम्बर वडाको जनताले म भनेर सम्झिनुहुन्छ। त्यसो भए हुनाले सम्मान मेरो आदरणीय दाइ हुनुहुन्छ, त्यसो भए उहाँको मत पनि मलाई हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसो भएको कारणले हामी तपाईँको उत्कृष्ट रूपले हामीलाई चाहिँ एउटा तपाईँको चाहिँ सम्मानजनक हाम्रो चाहिँ तपाईँको उम्मेदवारी हालेका छौँ र हाम्रो चाहिँ गठबन्धनको उम्मेदवारलाई उहाँले सम्मानजनक हामीलाई भोट हाल्नुहुन्छ र भोलि उत्कृष्ट ठाउँमा धुनीबेसी 5 नम्बर वडाको जनताले हामीलाई त्यहाँ पुर्याउनुहुन्छ र उहाँको चाहिँ निस्वार्थ हिसाबले हामी काम गर्नेछौँ। जनताको काम गर्दा हामी सेवाको हौँ, कुनै शोषक होइनौँ। त्यसो भए हामीलाई कुनै मैले त्यहाँ बसेर केही गरौँ भने व्यक्तिगत मेरो स्वार्थ केही छैन। त्यसो भए हामीले उत्कृष्ट ठाउँमा पुर्याउनुहुन्छ, हाम्रो गठबन्धनकोलाई जिताउनुहुन्छ भन्ने हाम्रो चाहिँ 7जना मेयर र उपमेयर सहितको 7जनालाई उत्कृष्ट ठाउँमा 97% भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ।